भ्लग कसरी बनाउने? अहिलेको समयमा 2025 मा हामीले कुन क्याटेगोरीको भ्लग बनाउँदा बेस्ट हुन्छ? र मैले अहिलेसम्म युट्युबमा यत्रो धेरै मेहनत गरिरहेको छु, डेली रूपमा कन्टेन्ट अपलोड गरिरहेको छु, hello guys welcome to my YouTube channel, hello guys welcome to my new vlog भनेर मैले डेली रूपमा कन्टेन्ट अपलोड गरिरहेको छु। थम्बनेल, टाइटल, डिस्क्रिप्सन सबै कुरा राम्रो लेखेको छु। त्यसपछि मैले डेली रूपमा अपलोड गरिरहेको छु, तर मेरो कन्टेन्ट भाइरल नै हुँदैन। यो लगभग नेपालमा अहिले सबै क्रिएटरहरू जुन हुन्छन् नि, नेपालको मात्र कुरा होइन, सबै ठाउँको जुन फर्स्ट फर्स्टमा बिगिनर क्रिएटरहरू हुन्छ, भ्लगरहरू हुन्छ, जसले चाहिँ कन्टेन्ट बनाउँछु भनेर आएको हुन्छ, तर उसको कन्टेन्ट भाइरल नै हुँदैन। यो सबै क्रिएटरको समस्या हो। अनि त्यसपछि हामीले 2025 मा कसरी भ्लगिङ गर्ने, कसरी कुन क्याटेगोरीमा, हामीसँग 10वटा क्याटेगोरी रहेको छ, 10वटा क्याटेगोरीमा हामीले एउटा टपिकलाई चुज गरेर कुन क्याटेगोरीमा चाहिँ हामीले भ्लग बनाउँदा बेस्ट हुन्छ र कुन क्याटेगोरीमा बनाउँदा चाहिँ हामीले भाइरल गर्न सक्छौँ। र त्यसै गरी अहिलेको 2025 मा समयअनुसार मतलब चिज पनि बदलिँदै जान्छ, तपाईँले थाहा होला यो कुरा। र पहिलाका भ्लगरहरू नेपालका अहिले ठुला ठुला टपमा जुन छन्, रतन कार्की, एमआरबी भ्लग, अनिल सुनार अनि यस्तो प्रिदेव जोशी, यिनीहरू चाहिँ भ्लगरहरू छन्। जुन भ्लगरहरूको पहिलाको तुलनामा अहिले निकै निकै कम भ्युज आइरहेको छ, तपाईँले यसो यकिन गर्नुभएको छ भने चाहिँ। भनेपछि मान्छेको इन्ट्रेस्ट बदलिँदै जान्छ होइन, समयअनुसार इन्ट्रेस्ट पनि बदलिँदै जान्छ। सो हामीले कुन क्याटेगोरीको बनाउने, कस्तो खाले भ्लग बनाउने, कस्तो खाले बनाउँदाखेरि मान्छेले हेर्छन्, त्यसपछि हामीले कसरी बनाउने होइन। अनि त्यसै गर्दै अनि यी जुन ठुला ठुला कन्टेन्ट क्रिएटरहरू छन् यिनको चाहिँ भ्युज चाहिँ आउँछ, हाम्रो भ्युज नआउने, हाम्रो कन्टेन्ट भाइरल किन नहुने भन्ने प्रश्न तपाईँकोमा नि उठ्छ होला। र यसै गरी आजको भिडियोमा हामी भ्लगिङ बनाउनदेखि लिएर कुनै 10 क्याटेगोरी छन्, तपाईँले अब एक्सपिरियन्स इन्ट्रेस्ट अनुसार होइन, तपाईँको रुचि जेमा छ ती क्याटेगोरी अनुसार एकमा चाहिँ तपाईँले भ्लगिङ स्टार्ट गर्नुहोला। र हामीले 2025 मा एउटा सक्सेसफुल भ्लगर बन्नका लागि चाहिँ आवश्यक पर्ने कुराहरू के के हो त्यसको बारेमा चर्चा गर्नेछौँ। तपाईँको आफ्नो इन्ट्रेस्ट अनुसार, तपाईँको आफ्नो एक्सपिरियन्स अनुसार यी 10 क्याटेगोरी मध्ये एउटा क्याटेगोरीलाई चाहिँ तपाईँ चुज गर्न सक्नुहुन्छ र तपाईँ मिक्स पनि गर्न सक्नुहुन्छ। त्यसमा तपाईँको अब आफ्नो इन्ट्रेस्ट कतिको छ भन्ने कुरा मात्रै हुन्छ। र यसमा चाहिँ सबभन्दा ठुलो कुरो भ्लगमा भनेको कन्फिडेन्स हुन्छ। यदि तपाईँ कन्फिडेन्ससँग बोल्न सक्नुहुँदैन, अब मान्छेहरूको भिडमा जाँदाखेरि बोल्न सक्नुहुँदैन, तपाईँको हात खुट्टा काम छ, मन काम छ भनेपछि तपाईँले भ्लगिङ गर्न सक्नुहुँदैन होइन। अनि त्यसै गरी तपाईँले क्यामेरा देखाउँदा, मोबाइल देखाउँदा, मोबाइल देखाउनमा पनि लाज मान्नुहुन्छ भनेपछि तपाईँ पनि भ्लगर बन्न सक्नुहुँदैन। र तपाईँले मजाले बोल्न सक्नुपर्ने हुन्छ। सबभन्दा ठुलो तपाईँको बेसिक भनेको स्किल भनेको बोल्न सक्ने हुनुपर्छ। जोसुकै भिड होस् अथवा जस्तो होस्, क्यामेरामा मजाले कन्फिडेन्ट भएर चाहिँ मजाले बोल्न सक्नुपर्ने हुन्छ। किनकि यसमा चाहिँ कस्तो सोच आउन पर्ने हुन्छ भने चाहिँ म बराबर कोही छैन भन्ने जस्तो फिलिङ्स आउनुपर्छ यदि तपाईँ सही भ्लगर बन्न चाहनुहुन्छ भनेपछि। अब चाहिँ यो भिडियोमा हामी डिस्कस गरौँ, फर्स्टमा चाहिँ हामी क्याटेगोरी डिस्कस गरौँ, कुन क्याटेगोरीमा बनाउने र त्यही अनुसार पछि डिस्कस गरौँला टिप्स एन्ड ट्रिक्सको बारेमा। नम्बर 1 मा रहेको छ पर्सनल भ्लग। यस अन्तर्गत अब तपाईँको पर्सनल एक्सपिरियन्सहरू, डेली भ्लग्सहरू, त्यसपछि मोटो भ्लग, यस्तो खालको डेली भ्लग्सहरू, आफ्नो एक्सपिरियन्सहरू यो भ्लग अन्तर्गत पर्छ। अब यो पर्सनल भ्लगमा के हुन्छ भनेपछि तपाईँले अब डेली रूपमा म के के गर्छु, के गर्छु, अनि त्यसै गरी डेली रूपमा तपाईँ के गर्नुहुन्छ, आफ्नो एक्सपिरियन्स के छ, अब घुमेको डुलेको डेली रूपमा त्यस्तो कन्टेन्टहरू हाल्न सक्नुहुन्छ। र तपाईँ यदि मोटो भ्लगिङ गर्नुहुन्छ भने पनि अब मोटो भ्लगिङमा यस्तो भयो, आज यस्तो भयो, अब हामी यता ठाउँमा गयौँ, यो गऱ्यौँ भन्ने कुरा डेली रूपमा आउँछ। र तपाईँले यो पर्सनल भ्लग भन्ने कुराहरू के छ भनेपछि अब सुरु सुरुमा चाहिँ मान्छेले धेरै हेर्थ्यो होइन, पहिलातिर यसको इन्ट्रेस्ट धेरै थियो भनेपछि अहिले चाहिँ यो पर्सनल भ्लगमा चाहिँ मान्छेको इन्ट्रेस्ट घट्दै गएको छ। जस्तै इन्डियामा सौरभ जोशी भन्ने सबभन्दा ठुलो पर्सनल भ्लग तपाईँले देख्न सक्नुहुन्छ। सो सौरभ जोशीले चाहिँ अब डेली रूपमा चाहिँ आफ्नो एक्सपिरियन्सहरू, आफ्नो कुराहरूलाई चाहिँ डेली रूपमा क्याप्चर गर्छन् र तिनको भ्युज पनि र सब्सक्राइबर पनि धेरै छ होइन, भ्युज पनि आउँछ ठिकठाक, तर सब्सक्राइबरको तुलनामा आउँदैन होइन। किन भनेपछि अहिले इन्ट्रेस्ट चाहिँ मान्छेको घट्दैछ यो पर्सनल भ्लगमा। मान्छेको डेली रूपमा के के गर्छ अब त्यति राम्रो देखिँदैन भनेपछि डेली रूपमा हेरेको मान्छेले त्यति चित्त बुझ्दैन होइन मान्छेलाई। सो तपाईँको यो पर्सनल भ्लगमा चाहिँ अब तपाईँले डेली रूपमा केही नयाँ नौलो कुरा एक्सपिरियन्स गरेको, अनि त्यसपछि नयाँ नौलो कुरा देखेको सुनेको देखाउने त्यस्तो खालको कुरा छ भने चाहिँ यो पर्सनल भ्लग अन्तर्गत पर्छ। यो भ्लग तपाईँको लागि उचित हुन्छ कि नै भन्ने कुरा त्यो तपाईँले आफैले डिसाइड गर्नुपर्ने हुन्छ। र त्यसपछि नम्बर 2 मा रहेको छ ट्राभल भ्लग। यो ट्राभल भ्लगमा चाहिँ तपाईँले ट्राभल गरेको कुराहरूलाई चाहिँ देखाउन सक्नुहुन्छ, सोलो ट्राभल अथवा साथीहरूको बिचमा ट्राभल गरेको। अब त्यस्तै गर्दै तपाईँ कुनै ठाउँमा जानुभयो भनेपछि यो ठाउँमा यस्तो हुन्छ, जानका लागि के के लाग्छ होइन। अब ट्राभल गरेको त्यहाँ पुग्दासम्म, मतलब तपाईँ यहाँ जाँदादेखि पुग्दासम्मको सम्पूर्ण डिटेल देखाउने गरी तपाईँले त्यहाँ भ्लगिङ गर्नुपर्ने हुन्छ। अब जाँदाखेरि यस्तो भयो, बाटोमा देखिएका कुराहरू त्यो सम्पूर्ण राख्नुपर्ने हुन्छ यो ट्राभल भ्लगमा। र तपाईँले अब ट्राभल भ्लग चाहिँ अहिले नेपालको तुलनामा एकदम राम्रो छ। नेपालमा अब तपाईँले ट्राभल गर्दै हुनुहुन्छ, तराई, हिल्ली रिजन, हिमालय, एकदम राम्रो ठाउँहरू छ नेपालमा। सो ट्राभल भ्लगमा पनि एकदम बेस्ट हुन्छ, त्यो पनि तपाईँ चुज गर्न सक्नुहुन्छ। त्यसपछि नम्बर 3 मा रहेको छ फुड भ्लग।
फुड भ्लगिङमा चाहिँ तपाईले कुकिङ रेसिपीहरू बनाउन सक्नुहुन्छ, रेसिपीहरू बनाएको भिडियो, त्यसपछि रेस्टुरेन्ट रिभ्यूहरू हैन, त्यसपछि स्ट्रिट फुडहरूको चाहिँ तपाईले भ्लग बनाउन सक्नुहुन्छ। अब यहाँ सबभन्दा पहिला चाहिँ तपाईले कुनै पकाउन आउँछ कुनै चिज भनेपछि कुकिङ रेसिपी बनाउन सक्नुहुन्छ। त्यसपछि यदि तपाई अब जस्तै सहरी एरियातिर काठमाडौँ जस्तो ठाउँमा बस्नुहुन्छ, अन्य ठाउँमा पनि अब रेस्टुरेन्टहरू छन् भनेपछि त्यहाँ गएर त्यहाँ अब कस्तो छ एक्सपिरियन्स, अब रेस्टुरेन्टहरूको रिभ्यू लग्न सक्नुहुन्छ क्या। तपाईले धेरै देख्नु भएको होला नि त। त्यस्तो के हुन्छ भनेपछि तपाईको अब बिस्तारै अडियन्स बिल्ड हुँदै गयो भनेपछि तपाईले चाहिँ मजाले चाहिँ प्रमोसन गरेर पनि मान्छेले बोलाउँछ हैन रेस्टुरेन्टमा। अनि त्यसपछि अर्को रहेछ स्ट्रिट फुड। अनि स्ट्रिट फुडमा पनि तपाईले अब खानेकुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू अनुभव भएको कस्तो छ के छ, स्ट्रिट फुडमा कस्तो, यो ठाउँमा कस्तो मिल्छ भन्ने कुराहरू बनाउन सक्नुहुन्छ। यो कुकिङ यो जुन फुड भ्लग छ यसमा पनि एकदम राम्रो अडियन्सहरू आउँछ हैन अहिले चाहिँ कुरा गर्दाखेरि। अनि योभन्दा अगाडि ट्राभल भ्लगको बारेमा पनि डिस्कस गरेका थियौँ। ट्राभल भ्लगमा पनि एकदम राम्रो हुन्छ। यो चाहिँ बाहिरको अडियन्सलाई धेरै टार्गेट गरेर चाहिँ बनाउन सकिन्छ। र यो कुकिङ यो बेसिस छ जुन यो फुड भ्लग, यस सम्बन्धी पनि तपाईले अब त्यो बनाउन सक्नुहुन्छ आफ्नो अब इच्छा अनुसार, आफ्नो तपाईले बनाउन आउँछ भनेपछि र त्यही अनुसारको अनुभव बताउन सक्नुहुन्छ है त। त्यसपछि नम्बर 4 मा रहेको छ लाइफस्टाइल भ्लग। यसमा चाहिँ तपाईले अब डेली रूपमा अब लाइफस्टाइल जस्तै म छु, म चाहिँ एउटा पेसा गर्छु, ल मानौ म कार्पेन्टर छु, ल मानौ म फर्निचरमा काम गर्छु, त्यस्तोमा गर्छु भनेपछि अब म मानौ डेकोरेसन गर्छु, डिजाइनिङ गर्छु भनेपछि मैले त्यस्तो बारेमा चाहिँ भिडियो बनाउन सक्छु। जस्तै मैले कलर पेन्टिङ गर्छु, यसरी गर्ने, यसरी पेन्टिङ हुन्छ, अब डेकोरेसन गर्दाखेरि हामीले यसरी डेकोरेसन गर्नुपर्छ, यसरी हुन्छ, यस्तो हुन्छ, अनुभव सेयर गरेर यसमा चाहिँ तपाईले बनाउन सक्नुहुन्छ। त्यसपछि नम्बर 5 मा रहेको छ एजुकेसनल भ्लग। यस अन्तर्गत तपाईले टुरमा अथवा यस्तो खालको टुरहरू एक्सपिरियन्स गर्नुभएको छ, अनि त्यसै गरी अब सेल्फ इम्प्रुभमेन्ट जस्तो कुराहरू र त्यसपछि मोटिभेसनलको कुराहरू तपाईले यसमा समावेश गर्न सक्नुहुन्छ। अब एजुकेसनल भ्लगमा तपाईले अरू मान्छेलाई मोटिभेट दिने, त्यसै गर्दै अब कुनै टुर एन्ड ट्राभल्समा चाहिँ कसरी गर्ने त्यो भन्ने कुराहरू र स्टडी मेटेरियल सम्बन्धी कुराहरू र प्रोडक्टिभ भनेको हामीले स्टडीबाट अब जस्तै प्र्याक्टिकल हुन्छ नि, त्यस्तो खालको चाहिँ यो एजुकेसनल भ्लगमा चाहिँ प्र्याक्टिकल गरेको कुराहरू त्यस्तो खालको चाहिँ आफ्नो सेयर गर्न सक्नुहुन्छ है त यो भ्लगिङबाट। 6 मा रहेको छ इन्टरटेनमेन्ट भ्लग। यस अन्तर्गत तपाईको कमेडीवाला पर्छ र त्यसपछि गेमिङ, त्यसपछि तपाईको रियाक्सन, यस्तो खालको जुन इन्टरटेनमेन्ट भ्लग छ यसमा चाहिँ तपाईले कमेडी भिडियो बनाएर अब कमेडी खाले चाहिँ आफ्नो भ्लगमा कमेडी समावेश गरेर र त्यसै गरी गेमिङ क्याटेगोरीमा पनि र गेमिङमा पनि अब तपाईले फ्री फायर, पब्जी यस्तो खालको गेम खेल्नुहुन्छ भनेपछि त्यसमा चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गरेर गेमिङहरू स्किलहरू छ भनेपछि तपाईसँग अहिलेको सबभन्दा नम्बर 1 टपिक भनेको जल्दो बल्दो टपिक, अडियन्सले धेरै हेर्ने भनेको यही टपिक हो, इन्टरटेनमेन्ट टपिक। सो यो टपिकलाई चाहिँ टार्गेट गरेर तपाईले भिडियो बनाउनु भयो भनेपछि तपाईको भिडियो स्योर भाइरल हुन्छ है त भ्लगिङमा। नम्बर 7 मा रहेको छ टेक भ्लग। यस अन्तर्गत तपाईले ग्याजेट रिभ्यू गर्न सक्नुहुन्छ, सफ्टवेयरहरूको बारेमा अब एक्सप्लेनेसन गर्न सक्नुहुन्छ। च्यानलहरू देख्नु भएको होला टेक च्यानलहरू, त्यसमा चाहिँ ग्याजेटहरू रिभ्यू गरेको अनि त्यसपछि सफ्टवेयरको बारेमा जानकारी दिएको र त्यसै गर्दै नयाँ आएको न्युजहरू के के छ त्यसबारेमा पनि जानकारी दिएको तपाईले भिडियो देख्नु भएको होला। यस अन्तर्गत तपाईलाई इन्ट्रेस्ट छ भने चाहिँ यो भ्लगिङ चाहिँ गर्न सक्नुहुन्छ। नम्बर 8 मा रहेको छ फ्यामिली भ्लग। यो भ्लगिङमा चाहिँ तपाईले सबै फ्यामिली मिलेर चाहिँ टुरमा गएको, ट्राभल्स गरेको फ्यामिली एक्सपिरियन्सहरू अनि त्यसपछि सबै कुराहरू फ्यामिली बिचमा हुने क्या, अब फ्यामिलीले नै गरेको चाहिँ यस्तो खालको एक्टिभिटीहरू, फ्यामिलीले के के गर्यो आज टुर ट्राभल्स यस्तो कुराहरू चाहिँ यसमा सामेल गर्न सक्नुहुन्छ। अब तपाईँको चाहिँ अब यसो मेसो मिल्छ भनेपछि अब धेरैजनाको के हुन्छ भनेपछि अब घरमा चाहिँ अब अन्य कुराहरू अन्य जुन सदस्यहरू हुनुहुन्छ अब दाइ भाइ दिदी बहिनीहरू यस्तोमा इन्ट्रेस्ट कोही दिँदैन। यदि भिडियो बनाउन थाल्यो भने पनि के बनाउन लागेको के बनाउन लागेको यस्तो खालको कुराहरू भन्छ क्या। सो त्यही भएर चाहिँ यो चाहिँ धेरै उपयुक्त हुँदैन। अब तपाईँको फ्यामिलीमा अब त्यस्तो खालको अब भ्लगिङ गर्ने हुनुहुन्छ भनेपछि अब भ्लगिङ गर्न चाहनुहुन्छ भनेपछि फ्यामिलीमा गर्दा पनि एकदम राम्रो हुन्छ। सबैको एक्सपिरियन्स ब्रदर सिस्टर हैन, सन छोराछोरी सबैको चाहिँ मिलाएर यसो एक्सपिरियन्सहरू लिएर इन्टरभ्यू लिएर कुराहरू बताएर त्यसपछि टुर ट्राभल गरेको यसबाट पनि बनाउन सक्नुहुन्छ। तपाईँको इन्ट्रेस्टको कुरा हुन्छ है त। र त्यसपछि 9 मा रहेको छ ब्युटी एन्ड फेसन। र यसमा चाहिँ विशेष गरेर केटीहरूको लागि तपाईले अब ब्युटी रिलेटेड कुराहरू कसरी चाहिँ आफ्नो स्किन केयर गर्ने, कसरी चाहिँ स्वस्थ रहने, कसरी चाहिँ सफा रहने, कसरी हामीले चाहिँ अब यो चिजहरूको प्रोडक्टहरूको रिभ्यू हैन, ब्युटी प्रोडक्टहरू लिपस्टिक यस्तो खालको हुन्छ नि त, त्यो रिभ्यू गरेर पनि गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ केटीहरूले चाहिँ विशेष गरेर अब केटाहरूको चाहिँ केटाहरूले पनि अब गर्न सक्नुहुन्छ। अब केटाहरूले चाहिँ लगाउने चिजहरू हुन्छ, जेलहरू हुन्छ, त्यसै गर्दै अन्य पर्फ्युमहरू यस्तो खालको रिभ्यूहरू गरेर त्यसपछि यो लगाउँदा कस्तो हुन्छ यसको इफेक्टहरू बताएर पनि यो भ्लगिङबाट राम्रो गर्न सकिन्छ है त। फाइनलमा रहेको छ अर्निङ अर बिजनेस रिलेटेड चाहिँ भ्लग है त।
यसमा चाहिँ तपाईँले अर्निङ एप रिलेटेड कुराहरू, फाइनेन्सियल एडभाइस रिलेटेड कुराहरू, त्यसपछि तपाईँले अब बिजनेसको कुराहरू हैन, अब आफूले बिजनेस कस्तो गर्छु, कसरी गरेँ, कसरी बिगिनरदेखि चाहिँ मैले यत्रोसम्म गरेँ, यदि लगानी भयो, अब त्यस्तो कुराहरू चाहिँ यो भ्लगिङमा चाहिँ एड गर्न सक्नुहुन्छ। यो भ्लगिङबाट अब तपाईँले के गर्नुहुन्छ भनेपछि अर्निङ एप्सको बारेमा प्रमोसन पनि गर्न सक्नुहुन्छ र त्यसै गर्दै बिजनेसको बारेमा अब प्रमोट गर्न सक्नुहुन्छ र बिजनेसलाई चाहिँ कसरी चाहिँ हामीले गर्न सक्छौँ, यो गर्दाखेरि के भयो, आफ्नो एक्सपिरियन्सहरू त्यो बताएर गर्न सक्नुहुन्छ। र यसै गर्दै यसबाट तपाईँले पनि अब आफ्नो प्रमोसन गरेर पनि छुट्टै अर्निङ गर्न सक्नुहुन्छ भनेपछि भ्लगिङबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। सो यी थिए हाम्रा 10वटा भ्लगहरू र यसमध्ये तपाईँले अब बेस्ट कुन लाग्छ त्यो चाहिँ अब आफ्नो चुज गर्नु होला आफ्नो क्याटेगोरी रिलेटेड। तर यसमा चाहिँ सबभन्दा बेस्ट के हुन्छ भनेपछि मिक्सिङ क्याटेगोरी। र तपाईँले यसमा मिक्स गर्नुभयो जस्तै अब यो फनी कमेडी भ्लग र त्यसपछि ट्राभल भ्लग र त्यसपछि स्लो भ्लग, त्यसलाई कम्बाइन गरेर बनाउनु भयो भने चाहिँ एकदम बेस्ट हुन्छ क्या। त्यो कमेडी पनि होस्, ट्राभल गरेको पनि होस् र हाँसो मजाक पनि होस् र त्यसमा चाहिँ केही कुराहरू नयाँ पनि सिकियोस्, त्यही हुन्छ कुराकानी। अहिलेको समयमा सबभन्दा राम्रो भनेको भ्लगिङमा चाहिँ केही सिक्न पाउने कुरा हो। त्यो सिक्न पाउने कुराहरू केही छ भनेपछि मान्छेले अडियन्सले हेर्छ, नत्र हेर्दैन। अनि नेपाललाई टार्गेट गरेर, नेपालको अडियन्सलाई टार्गेट गरेर अहिले चाहिँ धेरै सबभन्दा धेरै यो कमेडीमा, त्यसपछि यो यस्तो फुड भ्लगिङमा, त्यसपछि ट्राभल भ्लगिङमा चाहिँ धेरै इन्ट्रेस्ट छ नेपालको। सो त्यही भएर चाहिँ यसमा पनि तपाईँले यो क्याटेगोरीलाई चाहिँ कम्बाइन गरेर तपाईँले मजाले चाहिँ भ्लगिङ बनाउन सक्नुहुन्छ। तपाईँले बाहिरको अडियन्सलाई पनि यो भ्लगिङबाट तपाईँले आकर्षण गर्न सक्नुहुन्छ। मेरो पनि जस्तै यो भ्लगिङ च्यानल छ है त, दिपेन भ्लग भन्ने, र यसबाट पनि मैले जस्तै नेपालको कल्चर, ट्राभल रिलेटेड कुराहरू चाहिँ केही राख्छु होइन, र पर्सनल एक्सपिरियन्स कुराहरू पनि राख्छु। सो त्यही भएर यसमा पनि केही चाहिँ युएसबाट त्यस्तो युकेबाट पनि हेर्ने चाहिँ अडियन्सहरू छन्। सो तपाईँले विदेशी अडियन्सलाई टार्गेट गरेर पनि राख्न सक्नुहुन्छ। र अनि त्यसपछि तपाईँले ल्याङ्ग्वेजको कुराहरू हुन्छ, तपाईँले हिन्दी, इङ्ग्लिस, त्यसपछि नेपाली, यो तिनवटाले कम्बाइन गरेर पनि बोल्न सक्नुहुन्छ। र यी तीन भाषा चाहिँ तपाईँले जान्नै पर्ने हुन्छ र इङ्ग्लिसमा बोल्दा पनि हुन्छ, इङ्ग्लिसमा बोल्दा बेस्ट हुन्छ, नेपालकोले बुझ्छ, इन्डियाकोले बुझ्छ र बाहिरकोले बुझ्छ। सो त्यसै गरी नेपालीमै बोले पनि केही फरक पर्दैन र इङ्ग्लिस, नेपाली, त्यसपछि हिन्दी भाषा चाहिँ तपाईँले आउनै पर्ने हुन्छ, तपाईँको लागि एकदम बेस्ट हुन्छ है त। अनि त्यसै गरी तपाईँले भ्लगिङका लागि चाहिनु पर्ने कुरा हुन्छ एउटा फोन। एउटा फोन भएपछि तपाईँले मजाले भइहाल्छ भ्लगिङ गर्नको लागि। र तपाईँसँग यदि आवश्यकता अनुसार अब त्यो चाहिँ एडिसनलको रूपमा रहन्छ, तपाईँसँग छ भने ठिकै छ, नभए पनि चल्छ। मोबाइललाई तपाईँले यस्तै गरेर समातेर चाहिँ मजाले भ्लगिङ गर्न सक्नुहुन्छ। तपाईँले फ्रन्टबाटै बनाए पनि हुन्छ, तर ब्याकबाट बनाउँदाखेरि के हुन्छ भनेपछि आफ्नो फेस यताको नदेखिने सम्भावना हुन्छ। सो तपाईँले फ्रन्ट क्यामेराबाटै बनाउनु होला। ब्याक गर्दाखेरि पनि यसरी गर्दाखेरि पनि देखिहाल्छ होइन। सो तपाईँले यसै गरेर बनाउन सक्नुहुन्छ मजाले फ्रन्ट क्यामेराबाटै। अनि त्यसपछि तपाईँसँग एडिसनल तपाईँसँग सेल्फी स्टिक, ट्राइपोडहरू त्यस्तो छ भनेपछि एकदम बेस्ट हुन्छ। तपाईँले ठुलो वाइड एङ्गलमा आउँछ, समात्न सक्नुहुन्छ होइन। अनि त्यसै गर्दै अनि अर्को कुरा के रहन्छ भनेपछि माइकको कुरा हुन्छ। जस्तै मसँग यो माइक छ है त, म यो माइक युज गरिरहेको छु। यस्तै माइकले तपाईँको अब काहीँ हल्ला यताउता छ भनेपछि माइक युज गरेर तपाईँले मजाले बोल्न सक्नुहुन्छ, तपाईँको आवाज चाहिँ क्लियर सुनिन्छ। जस्तै मेरो यहाँ बाहिरतिर हल्ला छ भनेपछि मैले चाहिँ यहाँ बोलेको मेरो आवाज चाहिँ प्रष्ट रूपमा सुनिन्छ होइन। तपाईँले त्यो चाहिँ एडिसनलको रूपमा रहन्छ। सबभन्दा तपाईँसँग चाहिँ मोबाइल हुनु पर्यो, तपाईँको मोबाइल भएपछि सबै कुरा पुरा हुन्छ। र त्यसै गरी तपाईँसँग बोल्ने कन्फिडेन्स हुनु पर्यो, सबभन्दा चाहिँ कन्फिडेन्स हुनुपर्छ, मजाले बोल्न सक्ने, क्यामेराको अगाडि यस्तो हावभाव दिएर सबै कुराहरू कमेडी, त्यसपछि इन्टरटेनमेन्ट, त्यसपछि सबै कुराहरू मिक्सिङ गरेर चाहिँ तपाईँले बोल्न सक्नुपर्ने हुन्छ है त। त्यसपछि तपाईँले भ्लगिङ भिडियो कसरी बनाउने भन्दाखेरि जस्तै सुरुमा चाहिँ यो 10 सेकेन्डको, लगभग धेरै पनि नै, 10 सेकेन्डको पार्ट चाहिँ इन्ट्रोको रूपमा राख्न सक्नुहुन्छ, सुरुमा चाहिँ हाइलाइट्सको रूपमा होइन। त्यो राखेपछि तपाईँको पछाडि भिडियोमा के छ भन्ने कुरा सबैले थाहा हुन्छ। जस्तै तपाईँ यो भिडियो हेर्नुहोस्, यो भिडियो मैले अपलोड गरेको छु भनेपछि यसको सुरुको मैले लगभग 10-15 सेकेन्ड चाहिँ यो हाइलाइट्स भनेर चाहिँ पछाडि सबै कुराहरू देखाएको, पछाडि जति भिडियोमा इन्टरटेनमेन्टको कुराहरू, ट्राभल गरेको, नेचुरल भ्यू, त्यसपछि हामीले चाहिँ हाँसो मजाक गरेको, अनि त्यसपछि त्यस्तो गरेको सबै कुराहरू मैले फर्स्टमा चाहिँ इन्ट्रोमा राखेको छु र पछाडि चाहिँ फुल डिस्क्रिप्सन छ। सो त्यही भएर के हुन्छ भनेपछि अब जस्तै तपाईँको भिडियोमा पछाडि एकदम राम्रो बेस्ट पार्ट पनि हुनसक्छ। सो तपाईँको बेस्ट पार्ट पछाडि छ भनेपछि अब अगाडि हेर्छ मान्छेले, अगाडि त्यसै झ्याउ लाग्ने "Hello guys, welcome to my YouTube channel" भनेको छ, अब आज म यहाँ छु, यहाँ छु भनेको यस्तो कुराहरू हुन्छ र यस्तो मान्छेले धेरै इन्ट्रेस्ट दिँदैन क्या। सो त्यही भएर चाहिँ पछाडिको कुराहरू, इम्पोर्टेन्ट कुराहरू तपाईँले अगाडि राख्न सक्नुभयो भनेपछि यसो क्लिप स्लिप मिलाएर त्यस्तै 10-15 सेकेन्डको त्यो चाहिँ बेस्ट हुन्छ। तपाईँले अब सुरुमा चाहिँ क्लिप हेऱ्यो भनेपछि मान्छेले वा पछाडि राम्रो रहेछ, यो छ भन्ने कुराहरू हेर्छ र पछाडि मजाले फुल्ली वाच गर्छ। त्यो गरेपछि तपाईँको मजाले भिडियो भाइरल हुन्छ। सो तपाईँले आजको भिडियो कस्तो लाग्यो कमेन्टमा चाहिँ लेख्न नभुल्नु होला। र तपाईँले चाहिँ केही डाउटहरू छ भनेपछि, अन्य केही चाहिँ कुराहरूबारे छर्लङ्ग स्पष्ट पार्नु छ भनेपछि कमेन्ट चाहिँ गर्नु होला। र तपाईँ टेलिग्राममा पनि जोइन हुन सक्नुहुन्छ। मैले थम्बनेल, अनि त्यसपछि भिडियो अपलोड गर्ने प्रोसेस, त्यसपछि सम्पूर्ण कुराहरू, ब्यानर कसरी बनाउने, यो सम्पूर्ण कुराहरू भनेको छु र तल डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छु, ती पनि भिडियोहरू वाच गर्नु होला। र मेरो दिपेन भ्लग च्यानल पनि तल डिस्क्रिप्सनमा छ, त्यो पनि सब्सक्राइब चाहिँ गर्नु होला। र मैबाट पनि तपाईँले केही चाहिँ सिक्न सक्नुहुन्छ कि अलिकति यस्तरी यस्तरी बनाउँदा बेस्ट हुन्छ। अनि त्यसै गरी तपाईँले अन्य पनि भिडियो हेर्नु भएको होला र त्यसबाट पनि सिक्दै हुनुहुन्छ होला र तपाईँले चाहिँ इम्प्रुभ गर्दै जानुपर्ने हुन्छ। तपाईँले बोल्न आउँदैन भने पनि सुरुमा चाहिँ काम छ, अलिकति बोल्न आउँदैन, अलिकति मान्छे देखेर हुन्छ भने पनि बिस्तारै बिस्तारै तपाईँले गर्दै जानुभयो भने चाहिँ त्यो एक्सपिरियन्सको कुरा हुन्छ। बिस्तारै बिस्तारै तपाईँले चाहिँ त्यो गर्दै जानुभयो भनेपछि त्यसमा चाहिँ स्किल तपाईँमा डेभलप हुन्छ। सो आजको लागि बाई बाई। अनि तपाईँले भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला र बाँकी चाहिँ अर्को भिडियोमा डिस्कस गरौँला।